लो रम्फातको यङथुम भनेर आज सेलिब्रेसन हुँदैछ एमजीमा। यो यङथुमको विषयमा अलिकति बताइदिनुहोस् र सँगै तेन्दोङ लो रम्फातको यसको अलिक विशेषता पनि हामीलाई जानकारी दिनुहोस्।
तेन्दोङ लो रम्फात सेलिब्रेसन कमिटीको यो सधैँ हुने चाड हो, होइन, तेन्दोङ लो रम्फात। आज 8 तारिक उता तेन्दोङ हिलमा पनि हाम्रो नाम्ची डिस्ट्रिक्टको तेन्दोङ लो रम्फात सेलिब्रेसन कमिटीको नाम्ची डिस्ट्रिक्टको ब्रान्चले पनि माथि तेन्दोङ हिलमा बुङथिङहरू लगेर आज पूजा हुँदैछ। लगायत यो लास्ट इयरदेखि सुरु भएको यङथुम भनेको जुन चाहिँ छ, यो यङथुम चाहिँ तपाईँको तेन्दोङ लो रम्फात सेलिब्रेसन कमिटीको एउटा कन्सेप्ट, जहाँ चाहिँ हामीले यङ भनेको ओपन, तपाईँको थुम भनेको मार्केट। सो ओपन मार्केट चाहिँ हाम्रो विभिन्न सेल्फ हेल्प ग्रुप, अन्टरप्रेनर्स, एस्टाब्लिसमेन्ट्सहरूलाई लिएर यो एउटा पहल सुरु गरेको। यो आज यङथुम सिजन 2 हो यो है। अनि यसमा विभिन्न सिक्किमको कुना काप्ची रुरल एरियाजहरूबाट, बस्तीहरूबाट आफ्नो तपाईँको प्रडक्ट्सहरू बेच्नु आएको छ। अनि यो पालिको जुन चाहिँ थिम छ, यो थिम चाहिँ तपाईँको भर्खर मात्र हाम्रो जोर्देन लेप्चाले के अरे तपाईँको पद्मश्री अवार्ड सुमुक थ्याक्तक जुन चाहिँ यो मैले लगाइरहेको छु है, यो सुमुक थ्याक्तक चाहिँ थिम हामीले राखेको छौँ। अनि सुमुक थ्याक्तक भनेको चाहिँ तपाईँको लेप्चाको ट्रेडिसनल लेप्चा ब्याम्बु ह्याट। अनि तपाईँको थिम चाहिँ के छ भने तपाईँको विभ that बाइन्ड्स भनेर हामीले एउटा थिम राखेर यो 3 दिनको यो मार्केट ओपन मार्केट छ। अनि विभिन्न अन्टरप्रेनर्सहरू छ। अनि अहिलेको सम्माननीय मुख्यमन्त्री श्रीमान पिएस गोलेको भिजनमा जुन चाहिँ हाम्रो आत्मनिर्भर सिक्किम अनि तपाईँको वान फ्यामिली वान अन्टरप्रेनरसिपको जुन चाहिँ एउटा पहल चलिरहेको छ, यसलाई लिएर पनि यो यङथुमबाट तपाईँको विभिन्न अन्टरप्रेनर सेल्फ हेल्प ग्रुपले पनि फ्युचरमा यसमा लाभ उठाउन सक्छ भनेर म आशा गर्दछु। अनि विभिन्न सिक्किमको वासीहरू जो जो तपाईँले यो च्यानलबाट हेरिरहनु भएको छ, 3 दिनको यो यङथुम तेन्दोङ लो रम्फात सेलिब्रेसन कमिटीमा तपाईँहरू सबैजना आएर है सहभागिता जनाइदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। Thank you.
6 तारिक तेन्दोङ लो रुम्फेतको जुन यो सेलिब्रेसनमा उपस्थित, मञ्चमा उपस्थित हाम्रा नर्थका जिल्ला अध्यक्ष, हाम्रा पूर्व एमपी साहब, हाम्रा एक्स एमएलए आदित्य गोले सर, एसकेएम पार्टीको युथ प्रेसिडेन्ट श्रीमान लाक्पा सर र पद्मश्रीले विभूषित हाम्रो श्रीमान, उहाँको मलाई नाम थाहा भएन, म आज नै उहाँसँग परिचय भएको, नोर्देन लेप्चा सर र मञ्चमा विराजमान हजुरहरू सबैको अनुमति लिँदै म एक दुईवटा कुरा राख्न चाहन्छु। म यस विषयमा मलाई त्यस्तो केही खास त्यति नलेज त छैन, र पनि हाम्रो जति पनि यङ जेनेरेसन भाइ बहिनीहरू हुनुहुन्छ, उहाँलाई म एक दुईवटा कुरा राख्न चाहन्छु। यो तेन्दोङ लो रुम्फेत सिक्किमको सबैभन्दा पुरानो फेस्टिभल भनेर चिनिन्छ र तपाईँहरूको यो कल्चर यति रिच छ हगि, आज हामीले देख्यौँ। हामी पहिला स्कुल पढ्दादेखि नै यो मनाएर आएको हामीले देखिराखेका थियौँ। र यो कल्चरलाई कसरी तपाईँले सुरक्षित राख्नुपर्ने भन्ने चाहिँ अब आउने यङ जेनेरेसन भाइ बहिनीको हातमा छ। मलाई के लाग्छ भने हाम्रो जातिलाई बचाएर राख्नुको लागि, संस्कृतिलाई बचाएर राख्नुको लागि, धर्मलाई बचाएर राख्नुको लागि हामी ग्रासरुटबाटै हामी जन्मेर जब हामीले होस सम्हाल्छौँ, त्यहीबाट हामीले यो आफ्नो कल्चरलाई, धर्मलाई बुझेर अघि बढ्नुपर्छ। म आफ्नो एउटा मेरो व्यक्तिगत कुरा राख्न चाहन्छु। जब हामीले शिक्षा अर्जन गऱ्यौँ, हामीले गभर्मेन्ट स्कुलमा गऱ्यौँ र गभर्मेन्ट स्कुलमा हामीले आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो कल्चरलाई हामीले सिक्यौँ। तर अहिले के छ भने हाम्रो एउटा चलन छ, नानीलाई इङ्ग्लिस स्कुल पढाउनै पर्ने, नानीलाई राम्रो स्कुल पढाउनु पर्ने। र मैले देखेको, मेरै अब आफ्नै जातिमा मैले देखेको, हाम्रो घरमा पूजापाठ लाइन्छ, पूजापाठ लाउँदाखेरि "बाबा, यो के गरेको?" भन्ने हामीले देखेका छौँ। र हाम्रो नानीको अहिलेको कल्चर त्यहाँसम्म पुगेको छ। उहाँहरूले आफ्नो भाषाधरि भुलिसकेका छन्, आफ्नो संस्कृति भुलिसकेका छन्, आफ्नो धर्म कर्म भुलिसकेका छन्। र म यो मञ्चबाट जति पनि आज यहाँ प्रोग्राम देखाउनु भयो, हाम्रो यङ भाइ बहिनी हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरूले आफ्नो कल्चर, आफ्नो रीतिरिवाज, आफ्नो संस्कृति, आफ्नो धर्मलाई, बाउबाजेले मानेको यो धर्मलाई कहिल्यै छोड्नु हुँदैन भन्ने मेरो सोचाइ छ। र एक दिन यस्तो आउला, अब हामीले आफ्नो कल्चरलाई मानेनौँ, आफ्नो कल्चरलाई बुझेनौँ, आफ्नो धर्मलाई बुझेनौँ भने एक दिन हामी भोटे, लाप्चे, नेपाली, पुरानो व्यापारी जति छौँ, हामी मान्छे मात्रै हुन्छौँ होला। तपाईँको धर्म जात के हो भन्दाखेरि हराइसकेको हुन्छ। हामी मान्छे मान्छे मात्रै हुन्छ। मान्छेको त एउटा चिनारी हुनु पऱ्यो नि। हाम्रो अनुहार हेर्नुहोस्, लेप्चाको अनुहार हेर्नुहोस्, भोटेको अनुहार हेर्नुहोस्, मारवाडीको अनुहार हेर्नुहोस्, हामी नेपालीको अनुहार हेर्नुहोस्। हामी आफ्नो आफ्नो कल्चर, आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो संस्कृति बोकेर आएर हाम्रो अनुहारले पनि पहिचान दिन्छ हामीलाई। र अहिलेका पढेका नानीहरू छन् हगि, उहाँहरूलाई विशेष गरी भन्न चाहन्छु, तपाईँहरूले इङ्ग्लिस स्कुल पढ्यो भन्दैमा है आफ्नो धर्मलाई, आफ्नो भाषालाई, आफ्नो संस्कृतिलाई तपाईँहरूले छोड्नु हुँदैन र बिर्सिनु हुँदैन भन्ने म कुरा राख्न चाहन्छु। एक दिन संसारमा यस्तो समय नआओस्, तपाईँ कुन जातको भन्दा मेरो जातै छैन भन्ने खालको, कुन धर्मको भन्दा आफ्नो धर्मै बिर्सिने खालको समय नआओस् भन्न चाहन्छु। र यहाँ एकदमै ज्ञानी मान्छेहरू बस्नु भएको छ र मलाई तेन्दोङ लो रम्फातको बारेमा मैले आएर देखेको मात्रै, आँखाले मात्रै देखेको, आज मैले प्रत्यक्ष रूपमा यहाँ के हुँदो रहेछ, हाम्रो टिस्टा रङ्गीतको चाहिँ हामीले पर्यावरणलाई हामीले सम्हालेर राखेनौँ भने, पर्यावरणको माथि हामीले खेलवाड गऱ्यौँ भने कस्तो परिस्थिति आउँदो रहेछ भन्ने त्यहाँ हामीले देखायौँ। यहाँ कल्चरमा हेर्नु, उहिले उहिले हाम्रो बाउबाजेले कसरी ब्रिजहरू बनाउँथे, कसरी हिँड्थे भन्ने कल्चरहरू हामीले पायौँ। र भगवान् साक्षात् आएर उहाँहरूले यो टिस्टा र रङ्गीतमा डुबाउ हुँदाखेरि धेरै मान्छेहरू, मैले त्यही बुझेँ, हाम्रो धेरै मान्छेहरू मरेको कारणले गर्दाखेरि उहाँहरूले एउटा पहाडमा पूजा गरेर स्वयं भगवान् एउटा चिलको रूपमा आएर उहाँले आशीर्वाद दिएर हाम्रो जातिहरू पहाडमा बसोबासो गरेको हामीले बुझ्यौँ। र म विशेष गरेर म त्यति लामो मेरो भन्नु केही छैन। र आफ्नो धर्म कर्मलाई नछोडौँ। बाउबाजेले जुन धर्म कर्म हामीलाई सिकाएको छ, मानिल्याएको छ, त्यसलाई हामीले मानेर लैजाउँ र हाम्रो सिक्किमको अस्तित्वलाई सधैँ बचाएर राखौँ भन्ने राख्दै म तपाईँहरूबाट मेरो कुरा दुई शब्द यहीँ राख्न चाहन्छु। Thank you very much.